यस्तो ठाउँको भिडियो त हाल्न आनन्द आउँछ के। हो, अहिले पछि।
दुईवटा खिच, मेरो पनि आएको छ अनुहार पनि, मेरो अनुहार पनि देखाएँ है, यो पनि गरेको।
यो हामी देख्न सक्छौँ यहाँ यो पराल राख्ने ठाउँ चाहिँ यहाँ यो ओडारभित्र गाईबस्तुको लागि सञ्चय गरेर राख्ने ठाउँ एउटा ओडारभित्र पराल राख्नु भएको छ यहाँ पहाड देख्न सक्छौँ।
ल म गएँ।
बर्डर साइडमा आइपुगेका छौँ हामी, पानाको जग्गामा छौँ, नजिक नजिक छौँ। यो समुद्र पार गरिसकेपछि हामी अमेरिका पुग्छौँ। अहिले पानाको जग्गामा छौँ है, चिन्ता नलिनु, घरमा कसैले चिन्ता नलिनु। डोनाल्ड ट्रम्पले के गर्छ, बस्नु दिन्छु भनेको छ। डोनाल्ड ट्रम्पले मामलाको जानकारी गराएको मिल्ने गराएको छ, बस्नु मिल्ने भनेर भन्दै थियो। म बसेर सायद भनिसकेको छु। म चाहिँ अमेरिकाको कस्तो प्रगति भएको छ भनेर हेर्नु गइरहेको छु।
ओहो बाजे कहाँबाट हो?
आउँछ हाम्रो।
हामी देख्न सक्छौँ यो बेलझुन्डी खानेपानीले गर्पा इन्टेक 25 LPS एक सेकेन्डमा 25 लिटर पानी फाल्ने गर्पा इन्टेक कपुरकोट गाउँपालिका 1 स्थित।
हजुर, कपुरकोट गाउँपालिका 1 हो।
ग्रामीण भेगमा पहाडी इलाकामा अहिले पनि यो प्रयोगमा आइरहेछ। यो भर्याङ यसरी यो अर्ग्यानिक भर्याङ भन्छ यसलाई हामी, अर्ग्यानिक छ। हामीले चाहिँ प्रयोग गरिरहेको छौँ।
मिथिलाको राज्य, मिथिला अहिले त्यो अयोध्या भन्छ नि, त्यहाँको राज्य अयोध्यासम्म थियो मिथिलाको राज्य। त्यसलाई अब अङ्ग्रेजहरूले देश गरिदिए भारतमा, भारतसम्म गयो र भारत भन्ने बेला त्यसै बेला अहिले मान्छेले त्यो सङ्कल्प गर्दा भारतवर्ष आर्यवर्त खण्ड भन्छ नि, त्यो भारतवर्ष भनेको उहाँदेखि त्यो हाम्रो मानव सरोवरदेखि
ए एक मान्छे डुबाउँछ यहाँ हो। मजाले कसरी हेरेको।
यो खोल्ने भल हेर्ने हो।
विराटसम्मलाई भारतवर्ष भन्छ।
होइन, ठिक छ।
हेरौँ न भल
हुन्छ। ए
त्यही लेभलमा छ यो पानी।
भयङ्कर रहेछ त, रहेछ यो त।
होइन गजबले ठिक छ, सुन्छु मैले भन्नुहोस्।
यहीँ तल झरेर खोल्ने हो यो सबै?
खोल्ने बन्द गर्ने त्यही हो।
ए धेरै रहेछ यहाँ। ल हस्, ल भयो, हुन्छ हुन्छ, भयो भयो भयो, हस्।
के गर्ने हो? धन्यवाद।
खास गरी यो बेलझुन्डी खानेपानीको सहलगानीको आयोजना अब सम्पन्न हुँदै गर्दा यो हामी यो ठाउँमा यो मुहान क्षेत्रमा आइपुगेका छौँ। अब यसले चाहिँ उपभोक्तालाई प्रत्यक्ष रूपमा फाइदा के पुग्न सक्छ? अब
यो त अब खास गरी संविधानले ग्यारेन्टी गरेको विषय जे छ, नागरिकलाई शुद्ध पानी पिउने हक अधिकारको कुरा जे छ त्यसलाई समेट्नका निमित्त बिजोरी बेलझुन्डी पानीले यद्यपि मुहानले यद्यपि पहिलेदेखि नै हामीले चाहिँ यो खानेपानीबाट नागरिकलाई पानी खुवाउँदै आएको, सेवा दिँदै आएको हो। तर पछिल्लो समयमा 40 वर्ष पुरानो भइसकेपछि तल्लो बेल्टमा पानी जाने कुराको समस्या भएको थियो।
अनि त्यो समस्या भइसके पछाडि अब यो आयोजनालाई नयाँ बनाउनु पर्ने स्थिति देखिएको थियो। त्यो नयाँ बनाउने बेलामा हामीले सहलगानी मार्फत यो आयोजनालाई फेरि चाहिँ हामीले पुनः संरचना तयार पारेर काम बनाउने खालको चाहिँ अगाडि बढायौँ भनेपछि त्यो सँगसँगै हामीले चाहिँ मुहान पनि थप गऱ्यौँ। पुरानो मुहान जे थिए ती मुहानबाट मात्रै पानी अब हामीलाई चाहिँ कमी हुन्छ भन्ने बुझेर यो नयाँ मुहान थप्ने खालको काम भयो। यो अहिले हामी जुन ठाउँमा उभिएका छौँ यो भनेको हाम्रो चाहिँ अहिले उपलब्धि हो, ठुलो उपलब्धि भयो बिजोरी बेलझुन्डी खानेपानीको यो नयाँ मुहान थपिएको छ। यो गर्पाको पानी लिएर चाहिँ हामीले अब हाम्रा नागरिकलाई पानी खुवाउँदैछौँ। यसले अब यहाँले भने जस्तो नागरिकलाई 24 घन्टा धारामा पानी आउने खालको स्थिति बनेको छ। यो हाम्रो चाहिँ ठुलो उपलब्धि हो। हामीले चाहिँ यद्यपि यसको आयोजनाको आयु हामीले 20 वर्ष भनेका छौँ, तर पनि यहाँको मुहान सबै कुरा हेर्ने बेला के देखिन्छ भन्दाखेरि 50 वर्ष हामीले चाहिँ न्यूनतम अब हाम्रा नागरिकलाई सहज रूपमा पानी चाहिँ खुवाउन सक्छौँ भन्ने अवस्था बनेको छ। यो हाम्रो चाहिँ उपलब्धि भएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। घर एक धारा भन्ने हाम्रो नारा थियो। एक घर एक धारा अन्तर्गत हामीले चाहिँ हाम्रा नागरिकहरूलाई सेवा पुर्याउने हामी जमर्कोमा छौँ। अहिले सबै घरमा चाहिँ धाराहरू पुगिसकेका अझै पनि छैन अवस्था। कतिपय ठाउँमा चाहिँ इनार खनेरै चाहिँ काम चलाउनु भएको छ। तर हाम्रो अब पहल के हुन्छ भने सबै ठाउँमा चाहिँ धारा पुर्याउने, किनकि हामीसँग पानीको मुहान प्रशस्त भइसक्यो, पानी पुग्छ अब। त्यस कारणले हामीले चाहिँ यसको सेवा क्षेत्र वृद्धि गरेर हामीले चाहिँ पानी पुर्याउने खालको सङ्कल्प गर्दैछौँ। अब यो हाम्रो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो आयोजना सफल गराउने कुरामा खास गरी चाहिँ बिजोरी बेलझुन्डी खानेपानी संस्थाको टिम, अध्यक्ष प्रदीप गौतमको जो टिम छ त्यो टिम र यहाँको राजनीतिक दल, यहाँका जनप्रतिनिधिले जे चाहिँ अहोरात्र खटेर मेहनत गर्नुभएको छ, यो मेहनतको चाहिँ प्रतिफल हामीले आज पाएका छौँ। नागरिकले वास्तवमा चाहिँ यो उपलब्धिलाई वास्तवमा चाहिँ हाम्रो ठुलो उपलब्धि भयो भनेर ठानिदिनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। हामी चाहिँ अनवरत रूपमा चाहिँ लागेका छौँ। अब फेरि भोलिका दिनमा पनि यही ढङ्गले चाहिँ हामी लाग्ने खालको प्रतिबद्धता हामीले जनाउन चाहन्छौँ।
पहिलोचोटि यो जो आज यो खानेपानीलाई हामीलाई चाहिँ यो अनुगमन गराउनु भयो यो मूलसम्म यो खानेपानीलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो आयोजना सम्पन्न गर्नलाई चाहिँ यो बेलजुनी खानेपानीले यो कामलाई सम्पन्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र काम गर्ने थुप्रै जनताहरूले त धेरैले त अब पानीको समस्या हामीले योभन्दा पहिला 2 महिना पहिला त हामी पुरै लेदो पानी खानमा पनि बाध्यता थियौँ, पानी नहुने त्यस्तो समस्यालाई चाहिँ अहिले चाहिँ यो बेलजुनी खानेपानीले 24 घन्टा खानेपानी शुद्ध पानी चाहिँ खुवाउनु भएको छ। यो टिमलाई अध्यक्षज्यूदेखि लिएर सबै कर्मचारी पदाधिकारी धेरै धन्यवाद दिन चाहन्छु। र काम गर्दाखेरि धेरै बाधा उकाउ चाहिँ भएको हो। अध्यक्षज्यूलाई काम गर्ने बेला यो पाइपलाइनहरू विस्तार गर्न धेरै गाह्रो चाहिँ भएको हो। तर पनि अध्यक्षज्यूले सबैलाई, राजनीतिक दलहरूलाई, समाजसेवी बुद्धिजीवीलाई र स्थानीय सरकारलाई मिलाएर चाहिँ यो काम चाहिँ सम्पन्न गर्नुभएको छ। धेरै गाह्रो रहेछ। हामी उहाँ पानी आन्न फोहोर पानी भयो, तर यहाँको यो शुद्ध पानी, यहाँ यो पानी आज यो ठाउँमा आउँदाखेरि कहीँबाट पनि बाधा प्रदूषण नहुने ठाउँ रहेछ। सबैलाई चाहिँ यो सफा पानी चाहिँ रहेछ भने चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ प्रत्यक्ष मूलमा आएर चाहिँ देखाएका छौँ। र हामीले यो आयोजना सम्पन्न भइसकेपछि अब कोही कोही ठाउँ चाहिँ बाँकी छ, खैरिनी ठाउँ बाँकी छ, हाम्रो यता जुङ्गारी टोलतिर चाहिँ बाँकी छ। त्यो पनि आज अध्यक्षज्यूले चाहिँ त्यो पनि सम्पन्न हुन्छ, हामी त्यो त्यता पनि पाइप विस्तार गर्छौँ भन्नुको भएको त छ। र यो काम चाहिँ सम्पन्न होला जस्तो छ। र ढुक्क भएर यो अब पानी हामीले 24 घन्टा खानेपानी चाहिँ पाएका छौँ र सबैलाई ढुक्क भएर अब चाहिँ पानी आउँछ भन्ने, शुद्ध पानी आउँछ भन्ने चाहिँ विश्वास दिलाउँछु।
खास गरिकन म बेलझुन्डी खानेपानीका अध्यक्ष प्रदीप गौतमलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो वडामा पनि खानेपानीलाई पर्याप्त गर्ने सन्दर्भमा प्रदीपजी र प्रदीपजीको टिमले जे पहल कदमी गरेको छ त्यो पहल कदमीबाट म साँच्चै भन्ने भने हर्षविभोर छु। र यो सहलगानीको कार्यक्रमलाई अवरुद्ध गर्ने टाइपको परिपाटी अथवा त्यो प्रकारको समस्या चाहिँ उल्झन चाहिँ भयो। हामी चारवटै वडा अध्यक्षले एउटा खालको सहजीकरण गऱ्यौँ। कतै न कतै यो सहलगानीलाई व्यवस्थित गर्ने सन्दर्भमा हामी चारवटा वडा अध्यक्षको पनि थोरै मात्रै भए पनि भूमिका छ भन्छु म, पहिलो कुरा। दोस्रो कुरा, 16 नम्बर वडामा 6वटा खानेपानी संस्थाहरू छन्। त्यो बाहेक बेलझुन्डी खानेपानीले पनि 16 नम्बरका केही कमान क्षेत्रहरू निर्धारण गरेको छ। त्यो ठाउँमा पानी लैजानका निम्ति पनि हाम्रा त्यहाँ भएका खानेपानीहरूले अवरोध गर्ने काम चाहिँ गर्न नदिने टाइपको एउटा प्रकारको समस्या देखा परेको थियो। मैले वडामाबाट एउटा चिठी बनाएर, पत्र बनाएर यसलाई चाहिँ रोक्नु हुँदैन, यो सहलगानीलाई रोक्नु हुँदैन, खानेपानी शुद्ध खानेपानी जसले पर्याप्त गर्न सक्छ त्यो चाहिँ त्यो लगानीलाई अथवा त्यो संस्थालाई हामीले अवरोध गऱ्यौँ भने हामीलाई नै घाटा हुन्छ र मेरो 16 नम्बर वडाका जनताले खानेपानी, शुद्ध खानेपानी पाउनुपर्छ भन्ने कुराको मैले अडान लिएँ र 16 नम्बर वडाका अन्य संस्थाहरूलाई पनि हामीले यो सहलगानीको कार्यक्रम मेरो वडामा लैजानका निम्ति पनि मैले भूमिका अथवा मेरो तर्फबाट सहजीकरण गरेको थिएँ। र यो खानेपानीबाट 16 नम्बर वडामा करिब मेरो तथ्याङ्कमा 100-150 घरधुरी प्लस यसबाट पानी खानेर हाम्रा जनताले शुद्ध खानेपानी पाउने अवस्था मैले चाहिँ देखेको छु।
के छ भने हामीहरूको 17 नम्बर वडामा 3वटा अब त खानेपानी अब ती वडैबाटमा वडैमै छन् होइन। त्यसपछि पनि यहाँ 6वटा अब त्यो के चाहिँ आफ्नो वडामा नभएर अन्यत्र के भन्छ त अन्यत्र ठाउँ चाहिँ भएको चाहिँ गरी 6वटा छन्। यसमध्येमा यो हाम्रो बेलझुन्डी सबैभन्दा पुरानो पनि हो। यसको त हामीलाई लाग्छ 45 सालमा हामी एउटा वडा मात्रै नभएर पनि त्यहाँको एउटा उपभोक्ता पनि हो यो धारा चाहिँ। र यसमा अहिले पनि हामीहरू यो धारा हामीले कन्टिन्यू यथावत छ। सबभन्दा लास्ट पनि के छ भने यो हामीहरूको बेलझुन्डी यो धारा छ, यो सबभन्दा लास्ट पनि हाम्रो गाउँमा छ र लास्ट भनेको पोइन्ट भनेको हाम्रो गाउँमा गएर त्यस्तो चाहिँ पानी वितरण प्रणाली रोकिन्छ। अहिले अब यो डिपिआर यो सहलगानी भइसकेपछि त्यहाँ अन्यत्र धेरै अब यो कार्यक्षेत्र बढाएको छ। त्यसमध्येमा अब अहिले त अब धारा पनि विज्ञापन गरेको होला। अब हामीलाई लाग्छ अहिले पर्याप्त मात्रामा यसको पानीहरू अहिले हामीलाई यो वडामा खानेपानी पुगेको छ र राम्रो छ र कुनै असुविधा चाहिँ छैन।
अब मनोज थापा होइन,
मनोज थापा। हजुर, निर्माण व्यवसायको तर्फबाट म इन्जिनियर हो। हाम्रो फर्मको नाम मित सञ्जीवनी स्वाभिमान सगुन जेबी। यो फर्मले यो काम गरेको हो। गर्दाखेरि हाम्रो यो मुहानको स्ट्रक्चर बनाउँदाखेरि हाम्रो अलिक विकट ठाउँमा भएको हुनाले मटेरियलहरू हामीले सबै खोलाबाट भन्दा पनि हामीले बोकेरै उहाँ बाटोबाट बोकेर ल्याएर यहाँ सबै कुरा स्ट्रक्चरहरू बनाएको, क्वालिटीको मामलामा केही कम्प्रोमाइज नहोस् भनेर। जस्तै हाम्रो यो इन्टेक भयो, हाम्रो यो कटफ वाल भयो, यसलाई प्रोटेक्सन गर्दाखेरि लाग्ने सबै मटेरियलहरू हामीले बोकेरै ढुवानी गरेरै यो सबै स्ट्रक्चर बनाएको। यो हाम्रो अहिले जुन स्ट्रक्चर बनाएको छ यसबाट हाम्रो 25 LPS per litre per सेकेन्डमा 25 लिटर पानी चाहिँ हाम्रो यहाँबाट डिस्चार्ज हुने हो। यो अहिले मजाले भइरहेछ। अहिले हामीले कलेक्सन च्याम्बरमा पनि हेऱ्यौँ। अहिले यो बनिरहेको स्ट्रक्चर हाम्रो इन्टेक भयो, यो स्ट्रक्चरहरू हाम्रो कटफ वाल भयो, अरू स्ट्रक्चर भनेको हाम्रो प्रोटेक्सनको भयो। यहाँबाट कलेक्सन भएर यसको पानी चाहिँ हाम्रो बाँसगढीमा जान्छ। बाँसगढीमा फिल्टर भएर त्यसको उपभोक्ताको घर घरमा जाने भनेको पुरै फिल्टर भएर त्यहाँ हाम्रो फिल्टरको सबै स्ट्रक्चरहरू बनिसकेको छ। त्यहाँबाट सबै उपभोक्ताहरूलाई त्यहाँबाट पानी हाम्रो यो हाम्रो विभिन्न स्ट्रक्चरहरू बनाउँदाखेरि यो प्रोजेक्ट जतिखेर आयो, प्रोजेक्ट जतिखेर आउँदाखेरि के के स्ट्रक्चरहरू के के क्वान्टिटीहरू छुट्टै हुन्छ।
कति
अनि अब हाम्रो भेरिएसन अर्डर यो सबै एकचोटि भइसकेपछि हामीले बनाउन भनेको हाम्रो ठ्याक्कै हाम्रो 3 वर्ष लागेको हो। हजुर, 32 करोड।
कति लगानी ठिक छ।
धन्यवाद भाइ। यो सहलगानी आयोजनाले आम बिजौरी गाविस सिङ्गो र वडा नम्बर यसले चारवटा वडालाई म्यानेज गरेको मैले देख्छु। उपभोक्ताहरू 16, 17, 18, 19। यसले उपभोक्ताहरूको घर घरमा पानीको शोकाकुल अवस्थालाई यसले अब लामो समयका लागि महत्त्वपूर्ण शरीरलाई चाहिने र मानवलाई चाहिने आवश्यकता पानीको परिपूर्ति यसले अवश्य गर्छ भन्ने कुरा मैले बुझेको छु।
व्यवसाय।
एउटा धेरै समस्या थियो, पानी खान नपाएर घरबाट पानी बोकेर पसलमा बस्ने अवस्था पनि थियो। जारको पानी किनेर लगभग लगभग मलाई लाग्छ धेरै व्यवसायहरूले जारकै पानी प्रयोग गर्नुहुन्थ्यो। अहिले आएर यो पानी घरको दोस्रो तेस्रो तलासम्म पनि पुग्न सकेको मैले देखेको छु। यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। व्यवसायहरू हर्षित र खुसी छन्।
हेलो, बिस्तारै आउनुहोस् है, बिस्तारै। अब तल जानुहोस्, अर्को पाइला, अब अर्को यहाँ गर्नु होइन भइहाल्यो। बाहिर कहाँ हुन्छ हामी त पुरै यो अनुगमन सहित के भन्छन् दाइ?
अलि
आउँदै गरौँ। ल सुरु गरौँ। होइन, यहाँबाट एउटा खिच्नुहोस् त।
सुरु गर्ने के गर्ने भन्नु त? सुरु गर्ने हो। हेलो, सुरु गर्ने त अब होइन। हेलो,
यो सबै साक्षात रूपमा सरोकारवाला र सम्बन्धित व्यक्तिहरूले नै मूल्याङ्कन गर्ने विषयवस्तु भएको हुनाले मेरो आफ्नो कार्यकालको म यति गरेँ उति गरेँ भन्नुभन्दा पनि केही न केही अन्तर्कुण्ठामा म खुसी नै छु। मलाई हृदय त आफू खुसी पनि छु र समग्र रूपमा मेरो खुसीभन्दा सरोकार सम्बन्धित उपभोक्ताजीहरू, त्यहाँको स्थानीयवासीहरू, त्यहाँको सम्पूर्ण व्यक्तिहरू खानेपानीबाट लाभान्वित हुनुभयो भने मेरो लागि त्यही नै खुसी हुन्छ भन्ने मैले ठानेको छु र त्यसरी मैले मूल्याङ्कन आफूलाई गरेको छु। त्यो त अब लगभग चाहिँ 3000 भन्दा र 4000 बिचमा हामी धारा वितरण गर्न सक्छौँ, यसको क्यापेसिटी छ अहिले। अहिले हामीले भर्खरै मात्रै 1725वटा धारा हामीले वितरण गरेका छौँ, निजी हाउस मतलब निजी व्यक्तिगत धारा प्रदान गरेका छौँ भने अब हामी चाहिँ 3000देखि 4000को बिचमा हामी धारा वितरण गर्न सक्छौँ। यसलाई योसम्मको हाम्रो डिजाइन छ। सकेँ जी सागरजी, चुनौतीको त भवसागर नै भयो, तर मेरो मानस पटलबाट त्यो हटिसक्यो। किनभने परिणाम रिजल्ट आयो। एउटा विद्यार्थीले इक्जाममा आफूलाई चाहिँ वर्ष दिनसम्म मिहिनेत गरेर पढ्छ र इक्जाममा गयो भने राम्रो फर्स्ट डिभिजन आयो भने त्यसले मैले कति रातसम्म पढाएको थिएँ, कति दिनभरि पढेँ, कसरी गरेँ भन्ने कुरा भुल्दो रहेछ। आफूले पासको डिग्री मात्रै उसले हेर्दो रहेछ। त्यसकारण मैले चाहिँ त्यो सम्पूर्ण आरोह अवरोहलाई बिर्सेर मैले रिजल्ट आएको हुनाले मैले ती मसँग कुनै त्यो चुनौती र समस्या मैले बिर्सेको, मसँग त्यो मानस पटलमै छैन। बेलुझण्डी खानेपानी सहलगानी आयोजनाको सन्दर्भमा स्थानीय वडा तुलसीपुर नगरपालिकाका 16 नम्बर वडा अध्यक्ष शिवानन्दज्यू, त्यसै गरी 17 नम्बरका वडा अध्यक्ष थलराज पुरीज्यू, 18 नम्बरका वडा अध्यक्ष हाम्रो माधव ओलीज्यू, त्यसै 19 नम्बर वडाका वडा अध्यक्ष प्रेमनाथ योगीज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रेशीमराज खड्काज्यू र विभिन्न तपाईँहरू जस्ता र यो खानेपानी निर्माण व्यवसायी समितिका मृत सञ्जीवनी स्वामीनारायणका प्रोजेक्ट म्यानेजर मनोज थापाज्यू लगायत उहाँको टिम र तपाईँहरू सधैँभरि बेलुझण्डी खानेपानी बनोस् र बनेको देख्न चाहनुहुने तपाईँहरू पत्रकार मित्रहरूको यो सहभागिता र यो आयोजना देखाउन पाउँदा र यसबाट म आफू खुसी छु र तपाईँहरूले समग्र जनप्रतिनिधिहरूले सबैले पत्रकार मित्रहरूले यो आयोजनाको अवलोकन गरेर जुन हामीले यो समाचारहरू सम्बन्धित व्यक्तिहरूको बिचमा सुसूचित गर्ने जुन अवसर तपाईँहरूले दिनुभयो, त्यसका लागि पनि म संस्था र मेरो व्यक्तिगत तर्फबाट सबै जनप्रतिनिधि, राजनीतिक व्यक्तिहरू, यसका शुभेच्छुकहरू, सबै पत्रकार मित्रहरूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र यसबाट अधिकतम उपभोक्ताहरूले खानेपानीबाट लाभान्वित हुनुहुनेछ र आफ्नो घरको धारा सुरक्षित राखौँ र पानी चुहाट नगरौँ, पानी चुहाट गर्नु हुने ठाउँमा बचाउँ, सूचना गरौँ, कहाँ कहाँ बिग्रेको छ सम्बन्धित निकायमा जानकारी गराउँ। हामी तब कि पानीबाट हामी समय पानी खान सक्छौँ भन्ने कुरा सम्बन्धित उपभोक्ताहरूलाई पनि म तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
अनि यहाँबाट त्यहाँ जाने टङ्कीमा?
हजुर, यहाँ प्रशोधन भएर त्यहाँ जान्छ।
ए
ओ गल्ती गर्दैन।
ए
यो पनि हाल्नुपर्छ, क्लोजिङ मेसिन हो, क्लोरिन हाल्ने पानीलाई, भएको किटाणु मार्ने क्लोरिन हाल्ने,
के हो त्यो? के गर्छ अहिले? हजुर, ए त्यो कहाँ अहिले कहाँ राखेको छ त्यो पाइपमा?
हो र?
त्यो पाइपमा जान्छ, त्यो पाइपमा जान्छ अटोमेटिकली त्यहाँबाट किटाणु भएको किटाणु
ए यहाँ प्रशोधन भएर जाने पाइपमा जान्छ त्यो?
नै अब प्रशोधन भएर बाँकी भएका किटाणुलाई पनि छन् भने त्यसमा अब यो क्लोरिन हो, अनि पानीमा हालिदिने हो, अनि यसले भएका किटाणु मार्छ कि।
यो बाटो गयो भने
त यहीँबाट गएको छ पानी आफ्नो छ।
ऊ त्यहाँ ऊ सानो मसिनो पाइपबाट जान्छ,
यसो मात्रा हाल्ने होला नि यति यति भने।
त्यो अब टप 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 त्यो सोइरहन्छ हिसाबले।
ए ए विद्युतबाट सञ्चालन हुने छ नि? ठिक ठिक ठिक।